तपाईँलाई नयाँ पेजमा स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि खास गरी कुलुङहरूको अभियान र आन्दोलन भनेर दौडिराख्नु भएको छ। यो तपाईँहरूको आन्दोलन कहाँ पुग्यो?
आन्दोलन अब चेतनाको हिसाबले कुलुङ समुदायहरूमा व्याप्त भएको छ र आधिकारिक हिसाबले राज्यको पक्षबाट हेर्ने हो भनेदेखि आंशिक रूपमा सफलता र पूर्ण रूपमा सफलता प्राप्तिको निकट बिन्दुमा हामी पुगेका छौँ।
त्यो सफलता भनेको के हो?
त्यो सफलता भनेको के हो भने कुलुङलाई एउटा भिन्न जातिको रूपमा स्थापना गर्दै राज्यबाट भिन्न आदिवासी जनजातिको सूचीमा अनुसूचित गर्नु चाहिँ यो हाम्रो आन्दोलनको प्रमुख उपलब्धि हो।
तर यो विषयमा चाहिँ खास गरी तपाईँहरूको समुदायमै अलि भिन्न विचार छ भन्ने सुनिन्छ नि।
होइन, अब त्यस्तो भिन्न विचार खासै केही छैन, किनभने हामी यो सम्पूर्ण कुलुङहरू र अहिलेसम्ममा 13वटा जिल्लामा हामी कुलुङहरूको जिल्ला समिति गठन गरेर त्यसको प्रतिनिधिमूलक एकमात्र संस्था नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घले चाहिँ कुलुङहरूको नेतृत्व र प्रतिनिधित्व गर्दै आएको छ। अब एकाधहरू जो चाहिँ यो हाम्रो मुभमेन्टको चेतनाबाट सायद उहाँहरू जागरुक हुन नसक्नु भएको हुनसक्दछ, तर उहाँहरू पनि अहिलेको सन्दर्भमा यो पहिचानको मुद्दा कुलुङहरूको छुट्टै पहिचान भएर स्थापित हुनुपर्छ आदिवासी जनजातिको भन्नेमा उहाँहरूको पनि भित्री हिसाबले चाहिँ त्यो हुनुपर्छ भन्ने उनीहरूको ध्येय चाहिँ बुझिएको छ। त्यसमा ढिलो चाँडो सबै कुलुङहरू यो संस्थामा गोलबन्द भएर अगाडि बढ्नेछ।
जस्तो एउटा चाहिँ अब खास गरी यसअघि चाहिँ जस्तै किराँत राई समुदायभित्रमा खास गरी किराँत राईहरू सबै चाहिँ एउटा छातामुनि हुँदा, सङ्गठित हुँदा बढी त्यसको चाहिँ प्रभाव सबै क्षेत्रमा सामाजिक, सांस्कृतिक, राजनीतिक अभियान आन्दोलनहरूमा अलिक बढी प्रभावशाली हुन्छ, बलशाली हुन्छ भन्ने छ। तर तपाईँहरू चाहिँ हामी छुट्टै हौँ भनेर यो शक्तिलाई विभाजित गर्न किन लाग्नु भएको छ?
यो शक्तिको विभाजन होइन, शक्तिलाई अझ सशक्त बनाउनको लागि चाहिँ हाम्रो सहअस्तित्वको अभियान हो यो। किराँत राईभित्र लाग्दाखेरि चाहिँ राई भन्ने शब्दले यो धेरै विविधताहरू, सांस्कृतिक विविधता, जातीय विविधता र पहिचानहरूलाई चाहिँ यसलाई एसिमिलेसन अथवा सम्मिलन अथवा विलय गराउने भएको र अहिलेको सन्दर्भमा विश्वव्यापी र नेपालको सन्दर्भमा पनि पहिचानको मुद्दा अहिले चाहिँ सर्वोत्कृष्ट भएर अगाडि रहेको छ। र पहिचान भनेको कुरो चाहिँ हरेक क्षेत्रमा हुन्छ र कुलुङहरूको पनि एउटा छुट्टै आफ्नै भाषा भएको, आफ्नै संस्कृति भएको हुँदाखेरि र आफ्नै थात थलो, ऐतिहासिक थलो पनि भएको हुँदाखेरि यसको एउटा छुट्टै पहिचान भएर जानुपर्छ भन्ने हो। र कुलुङहरूले एउटा के गरेको छ भन्दाखेरि किराँतभित्र चाहिँ कुलुङहरू रहनेछ र किराँत राई यायाखालाई पनि हामीहरूले र हामी लगायत अरू धेरै किराँतीहरूले सुझाव के दिएका थियौँ भने किराँत राई नबनेर किराँत महासङ्घ बनाएर लैजाउँ भन्ने हामीले सुझाव उहिल्यै दिएका पनि हौँ। तर उहाँहरू चाहिँ किराँत राई भनेर एउटै जाति बनाउनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ यसरी पहिचानको मुद्दामा हामीले चाहिँ कम्प्रोमाइज नगरेको हो। र अहिले किराँत महासङ्घ भनेर पनि छुट्टै खोलिएको छ। त्यसमा चाहिँ सबैको सहअस्तित्व कायम गरेर समानान्तर विकासको लागि चाहिँ यसले अहम भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दाखेरि किराँत राई यायाखाको साथीहरूलाई पनि हामीले त्यही भनेका छौँ, उहाँहरूलाई पनि किराँत महासङ्घ बनाउँ र सबै किराँतभित्रका अलग अलग भाषिक र सांस्कृतिक समूहहरूलाई गोलबन्द गरेर महासङ्घीय ढाँचामा यसलाई लैजाउँ र सहअस्तित्व र समानान्तर विकास चाहिँ किराँतीहरूको होस् भन्ने हिसाबले हामीले उहाँलाई सुझाव राख्दै आएका छौँ। तर उहाँको नेतृत्व पङ्क्तिहरूबाट चाहिँ यसलाई अझैसम्म पनि आत्मसात गर्नु भएको छैन। तर त्यहाँभित्र किराँतभित्र रहेका पहिला रहेका अहिले 14वटा समूहहरू किराँत आदिवासी किराँत महासङ्घमा आबद्ध भइसकेर ती समुदायहरूले बुझ्दै गएका छन् पहिचानको महत्त्व र विविधताको महत्त्व र विकासको निम्ति यो पहिचान अपरिहार्य रहेछ भनेर। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ गोलबन्द भएर लागिरहेछ र बिस्तारै किराँत राई यायाखाले बुझ्नेछ भन्ने हामीलाई लागेको छ।
अब अलि फरक कुरा गरौँ। अब पछिल्लो समयमा तपाईँहरूको चाहिँ चाड, कुलुङहरूको चाड नजिकै राखेको छ। यो कस्तो चाड हो, कसरी मनाउँछन्, यसको बारे अलि सविस्तार बताइदिनु न।
यो कुलुङहरूको चाहिँ चाड छोटकरीमा भन्दा चाहिँ चाकचाकुर भन्छौँ, तर पुरा कुलुङ भाषामा भन्दाखेरि चाहिँ मिनारी दाचाम चासुम लो निङदोङ फाइम चाकचाकुर भन्छौँ। यसको अर्थ चाहिँ के हो भने यो चाड चाकचाकुर भनेको चाहिँ कुलुङ भाषामा अहिलेको यहाँको विक्रम सम्वतको पुस महिनाको ऋतुलाई बुझाउने रहेछ। त्यसले गर्दाखेरि पुस महिनामा मनाउने चाड भएकोले चाकचाकुर भनिएको। अब अर्को बाँकी यो किन मनाइन्छ त भन्ने यसको हिस्ट्री चाहिँ के छ भने उहिले हाम्रो कुलुङहरूको पुर्खाहरूले परम्परा के थिएछ भन्दाखेरि यसरी कुलुङहरूले त्यतिखेरको यो सामूहिक श्रम गर्ने, सामूहिक रूपले उत्पादन गर्ने र त्यो उत्पादित खाद्य अन्नहरू सामूहिक रूपले भण्डारण गर्ने र त्यो एउटा निश्चित समय विशेष गरेर ऋतु परिवर्तन हुने समयको बेलामा त्यो भकारी खोल्ने र सबैको सहभागितामा त्यो खोलेर अनि उनीहरूसँग बसेर भोज मिष्ठानहरू खाने र रमाइलो गर्ने र आफ्ना चाहिने दुःख सुखहरू बाँड्ने र विभिन्न किसिमको चाहिँ आगामी वर्षहरूको लागि चाहिँ नि सरसल्लाहहरू गर्ने, के कसो गर्ने र अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ भनौँ न एक किसिमको विगतका समीक्षा र आगामी दिनहरूको योजनाहरू पनि बनाउने परम्परा रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ मिना भनेको चाहिँ मान्छे हो, री भनेको चाहिँ पौरख होइन। अब मिनारी दाचाम होइन भनेको चाहिँ अब मानिसको परखहरूले उत्पादन गरेर सामूहिक रूपले भण्डारण गरेको कुराहरूलाई चाहिँ सामूहिक रूपले होइन त्यसलाई चाहिँ नि लिएर वितरण गरेर अनि खाने पिउने र मनोरञ्जन गर्ने र योजनाहरू बनाउने भन्ने कुरोहरू बुझिन्छ। र यो चाहिँ यो चाकचाकुर भनेको के हो भन्ने सन्दर्भमा र यसलाई कसरी पनि हेरिन्छ भने यो पर्वमा यसको मिथक पनि एउटा छ। त्यो के हो भन्दाखेरि चाहिँ उहिले चाहिँ कुलुङको पुर्खाहरू यो खोक्चिलिप भन्नेको चाहिँ दुईवटा दिदीबहिनीहरू रहेछ र उसको बाबुआमा मरिसकेपछि दिदीबहिनीहरूसँग बिछोड भएपछि धेरै लामो समय पछाडि पछि उनीहरूको भेट हुन्छ र भेट भएपछि हर्षोल्लासका साथ अनि चेली माइतीहरूको मिलन भएको हुँदाखेरि र त्यो खुसियाली पनि मनाउने त्यो पर्व पनि यही समयमा भएको हुँदाखेरि यसलाई चाहिँ चेली माइतीहरूको चाहिँ नि मिलनको र यो मिलनको बेलामा खुसियाली बाँड्ने आदान प्रदान गर्ने पर्वको रूपमा पनि यसलाई चाहिँ हेरिन्छ। अब बाँकी रह्यो कसरी मनाइन्छ भन्ने सन्दर्भमा चाहिँ अब कुलुङहरू स्वभावैले प्रकृति पूजक हुन् र प्रकृतिसँग निकट छन्, प्रकृतिसँग अन्योन्याश्रित सम्बन्ध भएकोले गर्दाखेरि प्राकृतिक वस्तुहरूकै उपभोग गर्ने र प्राकृतिक तरिकाले नै त्यसको चाहिँ अब परम्परागत रूपमा अहिले पनि हाम्रो मूल थलोहरूमा अब ढिँडोहरू अनि यो जाँडहरू बनाउने दिछारीमा राखिन्छ र चाहिँ यता बाँसको ढुङ्ग्रोमै वास्तवमा पकाइन्छ। अनि सिस्नुको चाहिँ तिहुन खास गरेर अनि त्यसपछि हामीले चाहिँ बाँसकै त्यो दुई खप्टा पारेर त्यसमा चाहिँ त्यो सिस्नुको झोलहरू राख्ने, केराको पातहरू अथवा अन्य किसिमको पात, वनको पातहरू, खास गरेर त्यो भर्लाको पातहरू पनि युज गर्ने गरेको छ कुलुङहरूले। र त्यो पातमा राखेर अनि पुर्खाहरूलाई उनीहरूलाई पहिला चाहिँ अर्पित गर्ने र भूमिहरूलाई र प्रकृतिहरूलाई उनीहरूलाई चढाउने र अबदेखि चाहिँ ल हामीले चाहिँ अब यो नयाँ ऋतु लाग्यो र यो भण्डारण गरेको कुराहरू तपाईँले यसरी दिनुभयो, हामीलाई चाहिँ अब हामी तपाईँलाई पनि यो चढाउँदै अब हामीले पनि अब खायौँ, खाँदैछौँ र तपाईँहरूले यसमा चाहिँ अब हामीलाई पनि हाम्रो स्वास्थ्य लाभको पनि चाहिँ गरिदिनु होला, दुख बिमार हटाइदिनु होला भन्ने कुराहरू पनि एउटा चाहिँ आफ्नो कुलुङ भाषाहरूमा गर्दै यो चाहिँ त्यसरी चाहिँ मनाइन्छ। र त्यस दिन सबैतिरको गाउँघरका चाहिँ कुलुङहरू एकै ठाउँमा भेला भएर अनि खान्ते पिन्ते आफ्नो जे जस्तो छ दुःख सुख त्यो कुराहरू चाहिँ नि रमाइलो गर्ने, आदान प्रदान गर्ने गर्छ।
अब तपाईँहरूको कुलुङ सङ्घको निकट भविष्यमै राष्ट्रिय सम्मेलन अधिवेशन गर्दै हुनुहुन्छ।
हजुर, अधिवेशन। हजुर,
यो अधिवेशनको के छ तपाईँहरूको एजेन्डा के हो, के गर्छ अधिवेशन?
यो अधिवेशनको एजेन्डा चाहिँ अहिले मूल गरेर हामीले दुई तिनवटा मुख्य छन्। अहिलेसम्मको हाम्रो कुलुङहरूले आफ्नो अधिकारको निम्ति जुन चेतनाको विकासका साथसाथै अधिकारको लडाइँहरू लड्यौँ र हरेक क्षेत्रमा हरेक निकायहरूमा हाम्रो मुद्दाहरू सही छन् भन्ने कुराहरू चाहिँ स्थापित भइसकेको छ। तर त्यो नेपालको सरकारमा कार्यान्वयन गर्नको निम्ति त्यो क्याबिनेटमा अहिले त्यो अध्ययन गरेको प्रतिवेदन जानु नसकेर चाहिँ हाम्रो अधिकारहरू बिचमा अड्किरहेको छ। र यसलाई हामीले के मान्यौँ भन्दाखेरि हामीले 10-12 वर्षसम्म हामीले यो मुद्दाहरू अगाडि बढाएपछि हामीले के पायौँ भने अरू राजनीतिक कर्मीहरू अथवा चाहिँ सरकारमा बस्नेहरू अथवा चाहिँ नेतृत्व पङ्क्तिहरूलाई, राज्य सञ्चालन गर्ने नेतृत्व पङ्क्तिहरूलाई भन्दै आयौँ। तर अहिलेसम्म हाम्रो सुनवाई नभएको कारणले हाम्रो रियलाइजेसन के छ भने कुलुङहरू वास्तवमा कुनै पनि कोही कुलुङहरू राजनीतिक कुनै पनि पार्टीमा पनि सरकारमा पनि पहुँच पुगेको रहेनछ। त्यसले गर्दाखेरि हाम्रो मुद्दा उठाउने न पार्टीमा भए न सरकारमा भए। त्यसले गर्दाखेरि यसपालिकोदेखि हामी के गर्दैछौँ भने कुलुङहरूको राजनीतिक पहुँचमा अभिवृद्धि चाहिँ अपरिहार्य छ कुलुङहरूको समृद्धिको लागि र कुलुङहरूको अधिकारहरू स्थापना गर्न लागि। र साथसाथै राजनीतिक पहुँचको साथसाथै आर्थिक विकासमा पनि हामीले जोड दिनुपर्छ र हामी आर्थिक रूपले पनि आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले अहिले यो दुईटा एजेन्डालाई राजनीतिक र आर्थिक मुद्दाहरूलाई सँगसँगै लानुपर्छ। त्यसो भएपछि आर्थिक रूपले आत्मनिर्भर बन्न सक्यो कुलुङ समुदाय भने राजनीतिक क्षेत्रमा पनि समय दिन सक्ने र राजनीतिक क्षेत्रमा पनि चाहिँ नि पहुँच बढाउन सक्ने, राजनीतिकमा पहुँच भयो भनेदेखि चाहिँ यता विकास निर्माणको क्षेत्रमा पनि डिसिजन मेकिङमा प्रभावकारी भूमिका खेल्यो भनेदेखि कुलुङहरू बसेको क्षेत्रहरूमा विकास गर्नको निम्ति पनि उसले चाहिँ नि एउटा प्रभावकारी भूमिका खेल्ने भएको हुँदाखेरि राजनीतिक र आर्थिक मुद्दाहरूलाई हामीले सँगसँगै लाने यो अहिले अधिवेशनले हामीले त्यो सोच बनाएका छौँ। त्यसका अलावा अरू शैक्षिक, अब स्वास्थ्य, सामाजिक, सांस्कृतिक पक्षहरू त छँदैछन्।
भनेपछि खास गरी राजनीतिक क्षेत्रमा कुलुङहरूको पहुँच र प्रभाव नभएको महसुस गरेर त्यसमा पहुँच प्रभाव बढाउनुपर्छ भन्नेतिर लाग्नु भएको छ।
हजुर,
त्यो कसरी गर्नुहुन्छ होला?
त्यो
त्यसको विधि के हुन्छ, माध्यम के हुन्छ, प्रक्रिया के हुन्छ?
त्यसको माध्यम चाहिँ अब विद्यमान रहिरहेको राजनीतिक दलहरूको दस्तावेजहरूले, कुन पार्टीको दस्तावेजहरूले कुलुङ समुदायको मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने देखिन्छ, ती पार्टीहरूमा कुलुङ समुदायहरूको प्रवेश गराउने र उत्प्रेरणा गर्ने र अलरेडी उहाँहरू प्रवेश गरिसक्नु भएको छ भने त्यो पार्टीहरूमा कुलुङ समुदायको मुद्दाहरूलाई उठान गर्नको निम्ति प्रक्रियागत ढङ्गले उहाँहरूको पार्टीभित्रै उहाँहरूको पार्टीको विधान अन्तर्गत, सिद्धान्त अन्तर्गत, नीति अन्तर्गत बहसमा ल्याएर एउटा निर्णय प्रक्रियामा अगाडि बढाएर तलदेखि माथिल्लो निकायसम्म यसलाई निर्णायक परिणाममुखी बनाउन निम्ति कुलुङ समुदायहरूले पहल गर्नुपर्ने भन्ने विषयमा अभियान चलाउने हाम्रो अठोट छ।
यो अन्त्यमा तपाईँले जुन टोपी लगाइराख्नु भएको छ, कोट लगाइराख्नु भएको छ, यो के कुलुङको पहिचान हो?
यो कुलुङहरूकैले आफ्नै वरिपरि पाइने प्राकृतिक चिज यो भाङ्रे सिस्नोहरू, त्यसलाई चाहिँ एउटा धागो बनाएर उहाँहरूले कुलुङकै समुदायहरूले बुनेर बनाउने र यो कुलुङको एक किसिमको आफ्नो मौलिक वेशभूषा पनि भएको हुँदाखेरि यो म कुलुङहरूको प्रतीकको रूपमा ठान्दछु र टोपी पनि कुलुङहरूको जीवनदेखि जन्मदेखि मृत्युवरणसम्म चाहिँ नि हामीले प्रयोग गर्ने यो अल्लो र अल्लोकोबाट बनिएको टोपीलाई मैले हाम्रो आफ्नो सिरोपर गरेर यसलाई पनि कुलुङको एउटा प्रतीकको रूपमा चाहिँ लगाउने गरेको छु।
जस्तो यो अब यो तपाईँले टोपी लगाइराख्नु भएको छ, ज्याकेट लगाइराख्नु भएको छ, कुलुङहरूको पहिचानसँग जोडिने, खास गरी कुलुङहरूको थाकथलो चाहिँ मूलत नेपालको कता हो र अहिले कतिको सङ्ख्यामा कुलुङहरू छ?
कुलुङहरूको मूल थलो चाहिँ अहिलेको वर्तमान प्रशासनिक क्षेत्रमा भन्नुपर्दा सोलुखुम्बु जिल्लाको छेसकाम गाविस र बुङ, गुदेल, पावै, सोताङहरू यी चाहिँ हाम्रा पुर्खाहरूको परम्परागत थलो मानिन्छ र त्यस पछाडिको क्रमिक रूपले विस्तार भएर सङ्खुवासभाको अब बाला, सिसुवा, तामको, हुँदै भोजपुरको खटाङमा, दोभाने, नेपाल डाँडा होइन लगायत यो भोजपुर, सङ्खुवासभा र सोलुखुम्बुको सीमा क्षेत्रमा पर्ने 17-18वटा गाविसहरूमा कुलुङहरूको चाहिँ वास्तवमा एउटा एक किसिमको झुन्ड झुन्ड रूपले बसेर घना बस्तीको रूपमा बसेको छ र त्यसलाई चाहिँ मानिआएको छ र कुलुङहरूले त्यसलाई महाकुलुङ क्षेत्र पनि भनिआएको छ। र बाँकी अब कति जनसङ्ख्यामा छौँ भन्ने कुराहरूमा चाहिँ हामी यो 2068 सालको जनगणनामा को आधारमा तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ कुलुङ जातिको रूपमा 28,613 र भाषा बोल्नेहरूकोमा चाहिँ 33,170 भनिएको छ। तर कुलुङ जातिहरूको चाहिँ यो करिब करिब यो नेपालभरिको हिसाब गर्दाखेरि चाहिँ यो 28,000 त 4-5वटा जिल्लाको मात्रै पर्छ। अरू थप क्षेत्रको हेर्ने हो भनेदेखि हामी करिब 1,60,000 भन्दा बढी कुलुङहरू छौँ भन्ने हाम्रो अनुमान छ।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यो चाकचाकुरको अवसरमा यो सबै जात जाति समुदायहरूले जसरी आफ्नो चाडबाडहरूलाई एउटा अहमताको रूपले हेर्दछन्, त्यसरी नै कुलुङहरूले हामीले हेरिरहेछौँ र सबै समुदायले हाम्रो चाड चाकचाकुर अथवा मिनारी दाचम चासुमलो निङदोम फाइमलाई पनि यहाँहरूले यो एउटा नेपालको संस्कृति, नेपालभित्रको एउटा समुदायको आफ्नो मौलिक संस्कृति हो भनेर बुझिदिनु होला। र हाम्रो अधिवेशनको सन्दर्भमा पनि हामी कुलुङहरूले हाम्रो आफ्नो आत्मनिर्णयको अधिकारको निम्ति कुलुङहरू भेला भएर आगामी दिनहरूको निम्ति हाम्रा अधिकारहरू स्थापित गर्नको निम्ति त्यहाँ हामीले जुन किसिमको निर्णय गर्छौँ त्यसलाई सरकारवालाहरूले समुदायको, जबकि नेपालको संविधानले जनता र नागरिकलाई सार्वभौम मानेको हुनाले हामी पनि एउटा सार्वभौम नागरिक र नागरिकहरूको समूह भएको कारणले हाम्रो आवाजहरूलाई पनि यसलाई कार्यान्वयन पक्षतिर लानको लागि चाहिँ संवेदनशील भइदिनु हुन म सबै सम्बन्धित सरकार पक्षहरूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। के छ भाइ, कस्तो भयो?
के छुट्यो त दाइ? के छुट्यो?
अब छुट्ने कुराहरू त अब ठिकै छ।
त्यही त हो होइन, सम्मेलन, अहिले आन्दोलन, चाड।
अब सम्मेलनको कुरा आयो होइन, आन्दोलनको कुरा आयो, चाडका कुराहरू आयो।
मेरो मोबाइल बज्यो। नमस्कार दिपेनजी, के छ हौ कमरेड? म त अफिसमा छु अहिले। नयाँ पेज ठिकै छ हौ? के छ नेपाल पार्टी? हे अँ होइन, के भन्नुभयो? अँ, टिकाइराख्नै गाह्रो छ।